स्टार्टिङको 3 महिना चाहिँ नराम्रो दुःख पायो, खतरा रुयो, खानाको ठेगान छैन, बस्नुको ठेगान छैन हैन। बिहान 9 बजे जाने, रातिको 2 बजे आउने काममा, 17-8 घन्टा भनेर 18 घन्टा गराउने। कुनै पनि टिकटकमा जानुहोस्, युट्युबमा जानुहोस्, कुनै पनि हेर्नुहोस्, एउटा कुराले पनि तपाईँलाई यस्तो सजिलो पार्छ नि। पर डे तपाईँ एउटा मात्रै कुरा याद गर्नुहोस् कि एसियनहरू कम पैसामा ज्यादा काम गर्छ भन्ने जिब्रोमा लान्छ। मैले चाहिँ आएको 3 महिनासम्म त म कति रोएँ कति रोएँ त्यो कुरै नगरौँ कि। महिनामा त मैले 4 दिन छुट्टी पाउने मेरो हक नै हो नि त। मैले त्यो आफ्नो हकको पैसा माग्दाखेरि तेरो स्यालेरी सबभन्दा बढी छ, तँलाई स्यालेरी किन चाहिएको, ओभर टाइम किन चाहिएको भन्छ तपाईँले होइन। हातपात गरेको खण्डमा 12,000 लेई फाइन र 5 वर्षसम्मको कैद या 6 महिनासम्मको कैद यस्तो हुनसक्छ कि। होटल लाइन भनेको चाहिँ यस्तो काम हो कि तपाईँको दिमागमा सबभन्दा बढी प्रेसर पर्छ, यो शरीरमा भन्दा पनि दिमागमा सबभन्दा बढी प्रेसर पर्छ। जसको किचन लाइनमा जिरो एक्सपिरियन्स छ, जिरो, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम किचनमा छिरेको छ, उसको 5,000 लेई स्यालेरी छ। तर यिनीहरूले जो आफ्नो अग्रिमेन्टमा यहाँ आएर त अर्को अग्रिमेन्ट बनाउँछ है, नेपालको अग्रिमेन्टमा एक पनि काम लाग्दैन, यहाँ आएर यिनीहरूले अर्को अग्रिमेन्ट बनाउँछ अनि जति स्यालेरी दियो उतिमा ओके गर्नुपर्छ तपाईँहरूले। म किचनमा आउने मान्छेहरूलाई के भन्न चाहन्छु भनेदेखि उभिने प्र्याक्टिस चाहिँ गरेर आउनु कि, काम भन्दा पनि उभिने प्र्याक्टिस गरेर आउनु। बाफ्रे, 12 घन्टा ननस्टप किचनमा तपाईँको यसमा आएको, यसलाई हल्का इङ्ग्लिस बोलौँ, यसलाई मेरो भाषा थाहा छैन भने उनीहरूलाई यति कमन सेन्स चाहिँ हुँदैन कि यी चोरहरूलाई। सबै ठाउँमा एक न एकजना चाहिँ हरामी मान्छे भेटिँदै भेटिन्छ क्या होइन। मान्छेलाई मान्छे नसोच्ने, किडा मकोडा सोच्ने होइन। हेलो हाई अन्तर्स नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि अर्को नयाँ नौलो भिडियोमा है। जाडो छ बाहिर चाहिँ, के छ नेपालतिर कस्तो छ यसो कमेन्टमा लेखौँ नेपालतिर कस्तो छ है। अगर रोमानियाबाट हेर्दै हुनुहुन्छ भने रोमानियाको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यसो कस्तो छ तपाईँतिरको जाडोको माहौल त्यो पनि कमेन्ट गर्नुहोस्। मेरोतिर चाहिँ डेन्जर जाडो छ बाहिर, यो हिटर चलिरहेको छ, यो चाहिँ हिटर हो यहाँको, यस्तो खाले हुन्छ कि हिटर। अनि झ्याल खोल्यो भने चाहिँ सुइँ जाडो आउँछ भित्र, अब झ्याल खोलेर हेर्दा पनि सुइँ जाडो आउँछ। बाहिर पुरै उतातिर कुहिरो लागेको छ, खतम छ स्थिति जाडोले। अनि यहाँ रुमभित्र पनि हिटर चालु गरेर पनि यी जस्तो ज्याकेट लगाएर बस्नुपर्ने अवस्था छ होइन। म चाहिँ यी राइस कुकरमा पानी तताएर कफी बनाएर खाने प्लानमा छु। त्यही हो, चलिरहेछ काम। यो चाहिँ यो क्रिसमस आउने भएकोले लगभग 6 दिन ननस्टप काम भयो मेरो होइन। ननस्टप 12 घन्टा 1 मिनट पनि नरोकेर मेरो काम भयो। अनि खुट्टा थाकेर ब्यान्ड बजिसक्यो मेरो, ओभरटाइम गर्नु पऱ्यो मैले होइन। उसरी त छुट्टी थियो नि त मेरो, अनि छुट्टीमा पनि मेरो 2 दिन ओभरटाइम गर्नु पऱ्यो। अनि यहाँ चाहिँ कस्तो छ, मैले पहिला काम गरेको ठाउँमा चाहिँ कस्तो थियो, 12 घन्टा काम तर 1 घन्टा चाहिँ बिचमा ब्रेक हुन्थ्यो कि। अनि 1 घन्टामा यसो खुट्टा तान्न पाइन्थ्यो, यसो खुट्टा पसारेर बस्न मिल्थ्यो, खुट्टा आराम हुन्थ्यो, सजिलो हुन्थ्यो होइन। तर यहाँ चाहिँ 12 घन्टा ननस्टप उभिए उभिए, बाफ्रे, यस्तो घुँडा दुख्दैन भने नि आमामामामामा। म किचनमा आउने मान्छेहरूलाई के भन्न चाहन्छु भनेदेखि उभिने प्र्याक्टिस चाहिँ गरेर आउनु कि, काम भन्दा पनि उभिने प्र्याक्टिस गरेर आउनु। बाफ्रे, 12 घन्टा ननस्टप किचनमा तपाईँको काम भन्छ चाहिँ 8 घन्टा, तर 8 घन्टा किचनमा एकदम रेयरै हुन्छ, हुन त हुन्छ एकदम रेयर। म तपाईँलाई अब पर्सेन्टेजको हिसाबमा भनौँ भने 100मा 20% मात्रै रोमानियामा किचनमा 8 घन्टामा ड्युटी गर्न पाउँछ होला, नत्र 10 घन्टा र 12 घन्टा म्याक्सिमम् है, त्यस्तो हुन्छ। त्योभन्दा माथि नै हुन्छ, कम चाहिँ हुँदैन होइन। अब कुनै कुनै ठाउँमा हप्तामा 2 दिन छुट्टी हुन्छ, कुनै ठाउँमा 1 दिन काम 1 दिन छुट्टी हुन्छ, कुनै ठाउँमा 2 दिन काम 2 दिन छुट्टी हुन्छ होइन, कुनै ठाउँमा 3 दिन काम 3 दिन छुट्टी, यस्तो टाइपको हुन्छ। त्यही हिसाबले स्यालेरी पनि फिक्स गरे हुन्छ तपाईँहरूलाई। त्यसैले होटल लाइनमा चाहिँ एक कुरा भनिदिउँ, होटल लाइन भनेको चाहिँ यस्तो काम हो कि तपाईँको दिमागमा सबभन्दा बढी प्रेसर पर्छ, यो शरीरमा भन्दा पनि दिमागमा सबभन्दा बढी प्रेसर पर्छ। त्यसैले मैले हरेक भिडियोमा भने हुन्छु, होटल लाइनको लागि मात्रै नभएर आफ्नो यहाँ रोमानिया आउँदाखेरि आफ्नो शरीरलाई भन्दा पनि दिमागलाई अलिकति बलियो बनाएर आउनु होला अलिकति। किनभने स्टार्टिङ काम गरेको, स्टार्टिङ रोमानिया आएको स्टार्टिङ फेजमा लाइक पहिलो महिनामा तपाईँले काम गर्दाखेरि यस्तो गाह्रो भएको फिल हुन्छ नि, एक्सपिरियन्सका हिसाबले भन्दैछु होइन। नपत्याए मसँग यहाँ रोमानियाको कुनै पनि साथीहरू, नयाँ साथीहरू हुनुहुन्छ, तपाईँको आफन्त कोही आउनु भएको छ भने उहाँलाई सोध्नुहोस्, आएको 3 महिनाको एक्सपिरियन्स उहाँहरूलाई कस्तो लाग्यो होइन, या आएको कति भयो र स्टिल अहिलेसम्मको एक्सपिरियन्स कस्तो छ उहाँहरूलाई सोध्नुहोस्। उहाँहरूबाट सही कुरो तपाईँहरूलाई पत्ता लाग्छ होइन। पैसा कमाइ हुन्छ नहुने होइन, तर गाह्रो यस्तो नराम्ररी गाह्रो भएको फिल हुन्छ नि काम गर्दाखेरि होइन। भयो योभन्दा बरु मलाई पैसा चाहिएन, म वापस नै नेपाल जान्छु भन्ने मनमा आउँछ क्या, रुन मन लाग्छ होइन। किनभने साथीसँगै कोही पनि हुँदैन, यहाँ नेपालीले नेपालीलाई साथ दिँदैन, रुन मन लाग्छ होइन। काम गाह्रो भन्दा पनि ल्याङ्ग्वेज नआएको कारणले गाह्रो भएको फिल हुन्छ, एकदमै गाह्रो भएको फिल हुन्छ। त्यसैले चाहिँ मेन्टल दिमाग मेन्टल्ली अलिकति प्रिपेयर भएर आउनु होला, दिमागलाई अलिकति बलियो बनाएर आउनु होला होइन। गाह्रो हुन्छ नभए चाहिँ एकदमै गाह्रो भएको फिल हुन्छ। मैले चाहिँ आएको 3 महिनासम्म त म कति रोएँ कति रोएँ त्यो कुरै नगरौँ कि होइन। एक त हरेक रोमानियामा हरेक ठाउँमा तपाईँले काम गर्ने ठाउँमा एक न एकजना कमिना मान्छे त हुन्छ हुन्छ कि, एक न एकजना हरामी हुन्छ नि, त्यो रेसिस्ट टाइपको मान्छे त हुन्छ हुन्छ कि हरेक ठाउँमा। सबै मान्छे राम्रो भयो भने एक न एकजना हरामी मान्छे हुन्छ, जसले गर्दा तपाईँलाई यस्तो प्रेसर मिल्छ नि काममा। किनभने अर्काको देश हो, तपाईँले यहाँ हानपिटमा झगडा सगडा गर्न मिल्दैन होइन। अब इन्डिया नेपाल हुनु भए त उसले नै मान्छेहरूले हानाहान गरेर उसलाई मुखसुख फुटाइसकेका हुन्थे, तर यहाँ चाहिँ तपाईँले हातपात गर्न पाउनुहुन्न होइन। हातपात गरेको खण्डमा 12,000 लेई फाइन र 5 वर्षसम्मको कैद या 6 महिनासम्मको कैद यस्तो हुनसक्छ कि। त्यसैले हातपात गर्नु एकदम नराम्रो। यहाँ ठुल्ठुलो स्वरमा बोल्न सकियो, तर तपाईँको औकात छ त्यत्तिको बोल्न सक्ने औकात छ भने मात्रै बोल्नु होला, नत्र हावादारी कुरामा उनीहरूले बरु एक थप्पड हान्यो भने पनि सहने हो, आफूले चाहिँ नबोल्ने हो। खास गरी यहाँ चाहिँ यस्तो प्रेसर दिने मान्छे हुन्छ। मैले जुनसुकै ठाउँमा काम गरेँ त्यो ठाउँमा चाहिँ मैले लङ टाइम भन्दाखेरि लगभग लङ टाइम काम गरेको 3 ठाउँमा छ होइन। सबै ठाउँमा एक न एकजना चाहिँ हरामी मान्छे भेटिँदै भेटिँदै कि होइन। मान्छेलाई मान्छे नसोच्ने, किडा मकोडा सोच्ने होइन, गधा सोच्ने, गधाको जसरी काम गराउने, एकछिन पनि आराम गर्न नदिने होइन, खाना खाने टाइम नदिने, टोइलेट जाने टाइम नदिने होइन। यहाँ अहिले काम गरिरहेको ठाउँमा पनि त्यस्तै नै छ। मैले भन्ने त त्यो मसँग काम गर्ने एउटा बुढो छ, त्यस्तै नै छ, एकदम दया माया केही पनि नभएको के। अनि कमन सेन्स यिनीहरूसँग हुँदैन। अर्को एउटा कुरा, रोमानियनहरूसँग कमन सेन्स हुँदैन, उनीहरू आफ्नो भाषा पेलिदिन्छ। नेपालबाट आएको होस्, चाहे बङ्गलादेशबाट आएको, चाहे इन्डियाबाट आएको होस्, चाहे पाकिस्तानबाट आएको होस्, उसलाई बाल छैन, यो मेरो देशमा आएको, यसलाई हल्का इङ्ग्लिस बोल्नु, यसलाई मेरो भाषा थाहा छैन भने उनीहरूलाई यति कमन सेन्स चाहिँ हुँदैन कि, यी चोरहरूलाई चाहिँ यति कमन सेन्स हुँदैन कि, आफ्नो भाषामा पेलिदिन्छन्। अनि नबुझ्यो भने अनि रिसाइदिन्छन् कि। अनि यिनीहरूले भने काम नगऱ्यो भने रिसाउँछन्, अनि त्यही प्रेसर आउँछ हाम्रो दिमागमा जान पुग्छ कि होइन, थाहा हुँदैन। अनि यो लिएर आइज, त्यो गर त्यो गर आफ्नो भाषामा भनिदिन्छन्, हामी बुझ्दैनौँ, दोबारा सोध्यो भने रिसाइदिन्छन्। त्यसैले भाषाको पनि जरुरी छ। मैले नेपालबाट आउने साथीहरूलाई त्यही भने हुन्छु कि स्टार्टिङमा म मेरो भिडियो सायद लङ हुन्छ, त्यसैले मान्छेलाई धेरै मन पर्दैन होला होइन, लङ भिडियो हेर्न झ्याउ लाग्छ होला। त्यसैले स्टार्टिङमै भनिहाल्छु कि भाषा चाहिँ अगर यहाँ आएर काममा प्रेसर भयो, एकदम गाह्रो भयो भनेर अगर फिल नगराउने हो, तपाईँलाई एकदम सजिलो गराउन, आफूलाई अलिकति राहत गराउने हो भने भाषा सिकेर आउनुहोस्। कुनै पनि एप्लिकेसन डाउनलोड गर्नुहोस्, या Roman Nepali to Romanian translate yeah English to Romanian translate, कुनै पनि टिकटकमा जानुहोस्, युट्युबमा जानुहोस्, कुनै पनि हेर्नुहोस्, एउटा कुराले पनि तपाईँलाई यस्तो सजिलो पार्छ नि। पर डे तपाईँ एउटा मात्रै कुरा याद गर्नुहोस् कि, या पर डे एउटा लिस्ट बनाउनुहोस्, लेखेर कुनै दिवालमा राख्नुहोस्। तपाईँसँग 8 महिना छ रोमानिया आउनलाई, या 6 महिना छ, या 9 महिना छ, तपाईँ मजाले सिक्न सक्नुहुन्छ होइन। भाषा नसिकेको खण्डमा धेरै गाह्रो हुन्छ यहाँ। भाषा सिक्यो भने चाहिँ जे होस् तपाईँलाई रिसाउँदैन होइन, बुझेन भने बुझेन भन्न पाइयो होइन, किनभने अलिकति बुझ्यो अलिकति बुझेन भने त्यति त बुझ्छ नि चोरहरू। नत्र स्टार्टिङमा चाहिँ यसरी हेरिदिन्छन् नि, यो मान्छे चाहिँ मेरो गुलाम नै हो, मेरो ऋण नै खाएको छ, यसलाई चाहिँ बदला लिनुपर्छ भन्ने जस्तो कि। हामीलाई मान्छे चाहिँ सोच्दैन कि यिनीहरू। हामी 14 जना मान्छेहरू आएको थियौँ, हामी 14 जना केटाहरू आएको थियौँ। हामीहरूको औकात भने एउटा हुन्छ नि, खाना पनि हामीलाई टाइममा नदिने टाइपको होइन। दिनमा 24 घन्टामा एकचोटि खाना खान्थ्यौँ क्या हामी। त्यो दिनहरू सम्झिँदाखेरि त अझ पनि आँखाबाट आँसु आउँछ क्या। त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ 24 घन्टामा एकचोटि खाना खान्थ्यौँ हामीहरू। अनि भित्रबाट कसैले खाजा लिएर दियो भने आमामामामा सबैजना 14 जनाहरू त एक सेकेन्डमा चोइट पारिदिन्थ्यो कि, यस्तो भोक लागेको हुन्थ्यो। अनि आफूसँग केही किनेर खाउँ भने पैसा हुन्थेन। हाम्रो 10 दिनको स्यालेरी नै दिएन। धेरै कहानी छ हाम्रो, पुरानो कहानीहरू धेरै छ। अब मेरो पुरानो साथीहरू, मसँग काम गर्ने साथीहरू हुनु भए म तपाईँसँग बसेर कुरा गराइदिन्थेँ होइन। मेरो पुरानो भिडियो हेर्न सक्नुहुन्छ, मसँग काम गर्ने केटाहरूसँग मैले भिडियो गरेको छ, उनीहरूसँग पनि सोध्न सक्नुहुन्छ। अब मेरो आजको भिडियो बनाउनुको तात्पर्य भने यही हो कि अब रोमानियामा चाहिँ आउँदाखेरि चाहिँ काम सिकेर आउनुभन्दा पनि भाषा सिकेर आउनुहोस्, कतिको इम्पोर्टेन्स छ। पानी पनि उब्लियो क्या, पानी पनि उब्लियो, यसो कफी बनाएर खानु पऱ्यो दाजुभाइहरू। मैले बिहान एका बिहान नै मैले किन भने भन्दाखेरि मैले चाहिँ हिजो एउटा बङ्गालीसँग कुरा गरेँ कि, त्यो बिचरा पनि रोएको रहेछ, मेरो जस्तै हालत रहेछ त्यो बिचराको पनि स्टार्टिङमै। मैले सोचेँ, म त हामी सोचेँ हामी नेपालीहरूलाई मात्र, नेपालीहरूलाई यस्तो होला सोचे, तर जो एसियाबाट आउँछ, एसियन मुलुकबाट आउँछ जो होइन, जो एसियन मुलुकबाट आउँछ, जसको छाला कालो छ होइन, जसको अनुहार चिम्सो चिम्सो परेको छ, तिनीहरूलाई चाहिँ यिनीहरू हेप्दो रहेछ क्या, सबैजना यिनीहरू चाहिँ हेप्दो रहेछ भन्ने लाग्यो। अनि त्यसले पनि भन्थ्यो कि स्टार्टिङको 3 महिना चाहिँ नराम्ररी दुःख पायो। त्यो पनि जुन ठाउँमा म पहिला काम गरेको थिएँ त्यही एरियामै काम गर्दो रहेछ होइन। त्यसैले त्यो भन्दै थियो स्टार्टिङको 3 महिना चाहिँ नराम्रो दुःख पायो, खतरा रुयो, खानाको ठेगान छैन, बस्नुको ठेगान छैन होइन। बिहान 9 बजे जाने, रातिको 2 बजे आउने काममा, 17-8 घन्टा भनेर 18 घन्टा गराउने। अनि अलिकति केही भइदियो भने नेपाल पठाइदिन्छु, बङ्गलादेश पठाइदिन्छु, तेरो देश वापस पठाइदिन्छु भनेर धम्की दिने होइन। अनि त्यो धम्की सुनेर हामीहरू डराउने, किनभने हामीले त्यत्रो पैसा लगानी गरेर आएको छ नि त, फेरि पठाइदियो भने त लगानी डुब्छ होइन। नेपालको मेन पावरहरू कम त चुतिया छ, हामीलाई सबैलाई थाहा छ। मेन पावरले वापस पैसा दिँदैन। अब मैले भने त अस्ति एउटा दाइलाई नेपाल पठाइरहेछ, अब उसको न डकुमेन्ट बनाएको छ न टिआरसी बनाएको छ, केही पनि बनाएको छैन। अब त्यो नेपाल गयो भने पैसा त माग्छ, पैसा त फिर्ता पाउनुपर्छ जे होस् नियमअनुसार चाहिँ है। तर मेन पावरले चाहिँ सकेसम्म पैसा दिँदैन कि। को मेन पावरले ल आइज ल ठिक छ तेरो पैसा म वापस दिन्छु, आइज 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 भनेर कसले बोलाउँछ? बोलाउँदैन नि त। सबैलाई थाहा छ मेन पावरहरू कस्तो हुन्छ। सबैले मेन पावर झेलेर आइराख्नु भएको छ र मेन पावर झेलेर यहाँ आइसक्नु भएको छ। कतिसम्म लुट्या छ तपाईँहरूलाई, सेन्जेन भनेर लुट्या छ, केही फाइदा छैन सेन्जेनको। म तपाईँहरूलाई अहिले भनिदिन्छु, केही पनि फाइदा छैन। त्यसो हो, हामी एसियनहरूलाई चाहिँ धेरै हेपे हुन्छ यहाँ चाहिँ है। यस्तो होइन कि पैसा कमाइ हुँदैन, होइन, पैसा चाहिँ कमाइ हुन्छ, तपाईँको मेहनत अनुसारको कमाइ चाहिँ हुन्छ। तर यिनीहरूलाई यति यस्तो स्वाद जिब्रोमा लागिसक्यो कि एसियनहरू कम पैसामा ज्यादा काम गर्छ भन्ने जिब्रोमा लागिसक्यो। म तपाईँलाई आफ्नै एउटा इन्सिडेन्ट सुनाउँछु। म जब उता कोस्टान्टामा काम गर्थेँ होइन, मेरो होटल एक्सपिरियन्स 2013देखि 2025सम्मको, तपाईँ अब 26 लाग्नु आइसक्यो, 26सम्मको तपाईँ हिसाब गर्नुहोस् मेरो कति कति वर्षको एक्सपिरियन्स छ। टोटल 12-13 वर्षको मेरो होटल लाइनको एक्सपिरियन्स छ होइन। कोस्टान्डामा काम गर्दाखेरि साहुहरूले मलाई आफैले आफै ल्याएर आएको हो। मेरो स्टार्टिङ नेपालबाट आउँदाखेरिको स्यालेरी 3000 भनेर 2700 दिएको थियो। नेपालको ग्रस स्यालेरीको त कुरै नगरौँ, त्यो मेन पावर चोरहरूले बनाएको कुरै नगरौँ मेरो स्यालेरीको होइन। तर यिनीहरूले जो आफ्नो अग्रिमेन्टमा यहाँ आएर त अर्को अग्रिमेन्ट बनाउँछ है, नेपालको अग्रिमेन्टमा एक पनि काम लाग्दैन। यहाँ आएर यिनीहरूले अर्को अग्रिमेन्ट बनाउँछ अनि जति स्यालेरी दियो उतिमा ओके गर्नुपर्छ तपाईँहरूले। नेपालको भनेको एग्रिमेन्ट काम लाग्दैन है तपाईँलाई अहिले भन्नु। अनि यिनीहरूले अग्रिमेन्ट बनायो भने 300ले हाम्रो टिआरसीको काट्यो, त्यसपछि पाउने भने उयो 2700ले मात्रै 3 महिनासम्म दुःख भने गधा जसरी पाइयो र स्यालेरी भने एउटा चिल्लरको जस्तो पाइयो क्या। यति मेहनत यहाँको मान्छेहरूले गर्नुपर्छ नि, यहाँको मान्छेहरूले हामीभन्दा 3 देखि 4 गुणा बढी पैसा कमाउँछ क्या। अनि मेरो यहाँको मान्छेहरूलाई के लागिसक्यो कि कम पैसामा बढी काम गर्छ। लाइक यिनीहरू 100 रुपियाँमा, यहाँको 100 रुपियाँमा यिनीहरूले हामीलाई 12 देखि 15 घन्टा पेलाउँछ कि। तर यहीँ रोमानियाकै मान्छेहरूले यहाँ एक दिन काम गर्नुपर्छ, यिनीहरूलाई मिल्ने भने 500 देखि 700 ले मिल्छ कि एक दिनको, मिनिमम 400 ले मिल्छ एक दिनको, 400 ले होइन। तर हामीलाई 15 घन्टा 100 लेमा पेलाउँछन् यिनीहरू। अनि यिनीहरूलाई थाहा भइसक्यो एसियनहरू बढी काम गर्छ भनेर। यहीँको साउ पनि पहिला नेपाली र बङ्गालीहरूलाई राख्दै राख्दैन भन्थ्यो अरे के, किनभने रोमानियनहरूलाई बढी स्यालेरी चाहियो, उनीहरूलाई यहाँको ट्याक्स तिर्नुपर्छ, दुनियाँदारी तिर्नुपर्छ, त्यसैले पुग्दैन होइन। अनि म नेपालीहरू राख्दैन भन्दै थियो, किनभने मलाई यो कुरा कसले सेयर गरे, हामीलाई जो ड्राइभरले ल्याएको थियो यहाँ त्यो ड्राइभरले सेयर गरे, यहाँको साउ नेपालीहरूलाई राख्दैन भन्दै थियो अरे। अनि पछि लास्टमा सस्तोमा 6000 लेईमा एकजना रोमानियनले काम गर्छ भने 6000 लेईमा दुईजना नेपालीले काम गर्छ कि, दुईजना नेपाली या दुईजना बङ्गालीले काम गर्छ क्या, या दुईजना इन्डिया मतलब एसियन, दुईजना एसियनले काम गर्छ कि होइन। अब एकजना रोमानियन भन्दा त दुईजनाले बढी काम गर्न सक्छ नि त होइन। त्यसैले यिनीहरूले चाहिँ हामी चारजना, दुईजना बङ्गाली दुईजना नेपाली राखेको छ र नभन्दै हामीले किचन ओगटेको छ, हामीले खाएको छ ओगटेको किचन, हामी नभयो भने किचन चल्दैन। त्यसैले मलाई ओभर टाइम गराएको थियो अस्ति, म नभयो भने त्यसलाई हेल्प गर्ने कोही पनि हुँदैन भित्र किचनमा होइन। अनि अरूभन्दा बढी एक्सपिरियन्स पनि मेरै नै छ र इङ्ग्लिस पनि राम्रै नै छ र रोमानियन ल्याङ्ग्वेज पनि अरूभन्दा राम्रो नै छ। त्यसैले त्यो बुढो पनि मलाई नै बोलाउँछ काम गर्नु। अनि अरू अरू आएको भने खास गरी डिसवास र अलिकति हेल्प गर्नुमा आएको हो। सानो किचनमा त्यस्तै हुन्छ, सबै काम आफै गर्नुपर्छ। म पनि कहिलेकाहीँ भाँडा धुन्छु। कुराहरू लम्ब्याउँदै जाँदा कुराहरू धेरै लामो हुन्छ। तपाईँहरूलाई मैले अवेर गराउनलाई मैले भिडियो बनाएको होइन। कसैले यहाँसम्म हेरिदिनु भएको छ भने सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। इन्फर्मेटिभ भिडियो चाहिँ मैले ल्याएर आइरहेको हुन्छु। मैले पाएको दुःखहरू सेयर गर्छु ताकि तपाईँहरूले नपाओस्, त्यसैले मैले यो कुरा भिडियोहरू सेयर गरेको हुन्छु होइन। अर्को कुरा कोस्टान्टामा उनीहरूले म जब इलिगल भइसकेपछि कुरा गरेँ, म आएको 3-4 महिनामा इलिगल भएँ, थाहा होला तपाईँहरूलाई होइन। अब तैपनि म लुकेर काम गर्दैछु, तैपनि मेरो साहुहरूले दोबारा बोलायो मलाई त्यही होटलमा होइन। त्यो स्यालेरी नेपालीमा भनौँ भने राम्रै दिएको थियो होइन, तर रोमानियनमा भनौँ भने एकदम कम स्यालेरी हो त्यो। जसको किचन लाइनमा जिरो एक्सपिरियन्स छ, जिरो, फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम किचनमा छिरेको छ, उसको 5000 लेई स्यालेरी छ। मेरो 12 वर्ष एक्सपिरियन्स छ, मेरो जम्मा 6000 लेई स्यालेरी छ होइन। अनि जसको किचन लाइनमा 1-1.5 वर्षको एक्सपिरियन्स छ, उसको 9000 लेई स्यालेरी छ, 9000 लेई स्यालेरी, अलमोस्ट नेपालको 3-3.5 लाख रुपियाँ स्यालेरी होइन। अनि यहाँको मान्छेहरू किन रेसिस्ट छन्, किन कम पैसामा बढी काम गराउँछन् भने मैले कोस्टान्टामा मसँग काम गर्ने मान्छे चाहिँ गयो छोडेर, काम छोडेर गयो। अनि म आफ्नो सेक्सनमा एक्लै भएँ। अनि मैले पनि हप्तामा एक दिन छुट्टी पाउँथेँ, 12-13 घन्टा काम गरेर हप्तामा एक दिन छुट्टी पाउँथेँ। त्यो दिन पनि मलाई काममा बोलाउँथ्यो होइन। अनि मैले ओभर टाइम माग्दाखेरि साउ के भन्थ्यो थाहा छ, तेरो नेपालीहरूभन्दा सबभन्दा बढी स्यालेरी छ, तँलाई ओभर टाइम किन चाहियो भन्छ। मतलब महिनामा त मैले 4 दिन छुट्टी पाउने मेरो हक नै हो नि त। मैले त्यो आफ्नो हकको पैसा माग्दाखेरि तेरो स्यालेरी सबभन्दा बढी छ, तँलाई स्यालेरी किन चाहियो, हो ओभर टाइम किन चाहियो पो भन्छ त भने। अनि यिनीहरूलाई लाग्यो कि यिनीहरूलाई लाग्छ कि एसियनहरूलाई पैसा दिनु घाटा लाग्यो जस्तो लाग्छ कि काममा मात्रै पेलाउनु भयो। यिनीहरू भन्छ नि त सालाहरू, यिनीहरू उही जमानादेखिको काला जातिलाई, अफ्रिकन जातिलाई बेच्ने जात हो कि यो। अनि यिनीहरूलाई पेलाएर यिनीहरूलाई फ्रीमा काम गराउनु पर्छ रहिला। मैले यहाँ आएर 2 हप्ता फ्रीमा काम गरेँ, जिरो एप्रिसिएट। 2 हप्ता मैले फ्रीमा काम गरेँ काम सिक्नलाई, जिरो एप्रिसिएट भने। त्यसैले चाहिँ आफूलाई सकेसम्म सेफ राख्नु होला यहाँ होइन, आफूलाई सजिलो नबनाउनु होला होइन। नाइ भन्न सक्ने एउटा क्षमता बिल्ड गर्नु होला आफूले। यहाँ आयो भने नाइ भन्न सक्ने क्षमता बिल्ड गर्न सक्नुपर्छ पहिला। किचनमा मैले भने नि त जिरो एक्सपिरियन्स भएको मान्छेको स्यालेरी 5000, 1-2 वर्ष एक्सपिरियन्स भएको स्यालेरी 9000, रोमानियनहरूको, नेपालीहरूको 3000, 5000। यहाँ रोमानियामा 4 वर्षको किचनको एक्सपिरियन्स र रोमानियन भाषा बिल्कुल मजाले आउने नेपालीलाई 4500 ल्याइदिन मानेन क्या त्यो मान्छेले। त्यहाँको यहाँको साहुहरूले एसियनलाई दियो भने घाटा लाग्छ सोच्छ क्या यहाँको मान्छेहरूले भने। भने नि त मैले ओभर टाइम माग्दाखेरि 100ले दिन्छ भने 100ले। मेरो स्यालेरी पर डे हिसाब गऱ्यो भने 200 ले थियो। अनि मैले छुट्टीको पनि माग्दाखेरि मैले डाइरेक्ट 400, किनभने मसँग आएको अर्को बुढीको चाहिँ ओभर टाइम गऱ्यो भने दिनको 400 ले स्यालेरी मिल्थ्यो, टिप ओभर टाइम मिल्थ्यो कि। मैले पनि त्यही पैसा माग्दाखेरि तँलाई त्यत्रो किन दिने भन्छ भने डाइरेक्ट तेरो त नेपालीभन्दा बढी स्यालेरी छ भन्छ। मैले भने भाइ मलाई दिने भए नत्र म आउँदैन, जेसुकै गर, ठाडै भन्ने, किनभने मलाई केही पनि डर थिएन, म इलिगल मान्छे हो, जुनसुकै ठाउँमा पनि लुकेर काम गर्न सक्छु।
उनीहरूले मलाई तानेर लिएर आएको थियो, उनीहरूले मलाई चाहिएर उताबाट यसमा काम गर्थेँ र अर्को एउटा यस भन्ने ठाउँ थियो त्यहाँ काम गर्थेँ, त्यहाँबाट मलाई आफै उठाएर लिएर आएको म चाहियो भनेर। एक्सपिरियन्स भएको मान्छेहरू भने नि त काम भएको बेला त यिनीहरू यस्तो हात पाउ जोडेर मान्छे बोलाउँछ, सकिसक्यो भने यस्तो टिस्यु जस्तो युज गरेर फालिदिन्छ काम सकिसक्यो भने। यस्तै हो कुराहरू। जब नयाँ नयाँ हुनुहुन्छ यिनीहरूसँग पङ्गा नलिनु। लास्टमा मैले भिडियो चाहिँ धेरै लामो नबनाऊँ होइन, 20 मिनट अलमोस्ट भइसक्यो। मैले जाँदा जाँदै यो कुरा चाहिँ तपाईँलाई भनिदिन्छु, स्टार्टिङको तपाईँको जबसम्म कार्ड बन्दैन नि यिनीहरूसँग पङ्गा नलिनु होला। कार्ड नबन्दासँग यिनीहरूसँग पङ्गा नलिनु होला। कार्ड बनिसक्यो भने यिनीहरूको बाउसँग पनि डराउनु पर्दैन कि, तपाईँ आफ्नो हकले तपाईँ रिलिज माग्न सक्नुहुन्छ मजाले। एक वर्ष पुगिसक्यो भने, या कतिको कन्ट्र्याक्ट छ तपाईँसँग यहाँको, या मलाई कन्ट्र्याक्ट ल्याए म आफ्नो कन्ट्र्याक्ट हेर्छु पनि भन्न सक्यो नि, मोबाइलमा मजाले ट्रान्सलेट गरेर हेर्नु पाइयो। यतिसम्मको एजुकेटेड मान्छेले मात्र रोमानिया आएर या युरोप आएर सर्भाइभ गर्न सक्छ, नत्र अरू गोबर गणेशहरूले या रोमानिया आएर तपाईँले दुःख बाहेक केही पाउनु हुँदैन के। I'm sorry to said that word गोबर गणेश, I mean तपाईँलाई इङ्ग्लिस आउँदैन भने रोमानिया नआउनुहोस् के, तपाईँ इन्डिया जानुहोस् के, तपाईँ यहाँ खालि कुकुरले पाउने दुःख पाउनलाई मात्रै आउनु लाग्नु भएको छ। यस्तो छ, यही हो आजको इन्फर्मेसन चाहिँ यही हो। बिदा हुनुपर्छ, 20 मिनट भइसक्यो, धेरै लामो भिडियो बनाएर हेर्नु पनि झ्याउ हुन्छ होइन। जाँदा जाँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, साइडमा लागेको बेल आइकन दबाइदिनु होला। मैले यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू ल्याएर आउने गर्दछु। हस् त, सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल, गुड नाइट।